दुई दिने भ्रमणको क्रममा गृह जिल्ला म्याग्दी पुग्नुभएका उपाध्यक्ष श्रेष्ठले अन्तर मन्त्रालयगत समन्वयको समस्याले लक्ष्य अनुसारको बजेट कार्यान्वयनमा समस्या भइरहेको बताउनुभयो। 312 मन्त्रालयका मन्त्री सचिव सहितको टोलीलाई विकास बजेटमा देखिएको अलमल, कार्यान्वयन र समन्वयको कमीप्रति चिन्ता व्यक्त गरेको अवस्थामा पुँजीगत बजेटलाई लक्ष्य अनुसार खर्च गर्ने वातावरण बनाउन योजना आयोगका 8 जना सदस्यहरूको टोली देशका विभिन्न योजनाहरूको प्रगति बुझ्न निस्किएको बताउनुभयो।
पुँजीगत खर्च छ त्यसलाई कम्तीमा 80% पुर्याउनु पर्छ भनेर हामीले कार्यक्रम तय गरियो। त्यसै अनुरूप सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कम्तीमा 80% पुर्याउनु पर्छ है भनेर सबै कार्यालयहरूलाई निर्देशन दिएको अवस्था पनि छ र त्यो भनेर निर्देशनले मात्रै हुँदैन। त्यसकारण चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू लगायतकाले निर्देशन दिने र विभिन्न चाहिँ आयोजनाहरू अनुगमन गर्ने, जस्तो कि राष्ट्रिय गौरवका आयोजनाहरू, त्यसै गरी प्राथमिकता प्राप्त आयोजनाहरूको अनुगमन उहाँहरूले द्रुत गतिमा गरिराख्नु भएको छ।
उपाध्यक्ष श्रेष्ठ कार्य सम्पादनमा सन्तोषजनक नदेखिएमा त्यसको जिम्मेवारी सम्बन्धित मन्त्रालयले लिने गरी योजनाबद्ध तरिकाले काम भइरहेको समेत बताउनुभयो। उहाँले वन मन्त्रालयसँग जोडिएका समस्याका कारण राष्ट्रिय गौरवका आयोजनाहरूमा ढिलासुस्ती भइरहेको बताउँदै त्यसप्रति सरकारको गम्भीर चासो रहेकोले समस्यालाई समाधान गर्ने गरी काम भइरहेको समेत जानकारी दिनुभयो।